नागरिक अधिकारको आन्दोलनमा पद्मरत्न तुलाधरको भूमिका सधैँ अग्रणी रह्यो। पञ्चायत, बहुदल र गणतान्त्रिक सबै व्यवस्थामा तुलाधर सक्रिय रहनुभयो। ज्यानकै जोखिम रहँदा पनि उहाँले 2043 सालमा जनपक्षीय उम्मेद्वार बनेर चुनाव जित्नुभयो र सडकदेखि सदनसम्म नागरिक अधिकारका लागि डट्नुभयो।
जनता के चाहिरहेछ भन्दाखेरि कम्युनिस्ट होस्, काङ्ग्रेस होस् अथवा असल खालका पञ्चहरू होस्, ती जम्मै मिलेर यो व्यवस्थालाई हटाइदिउँ। म यो यथास्थितिलाई तोड्नको लागि चुनावमा भाग लिँदैछु। म एक्लैले भए पनि एक मुर्की हान्न सक्छु भन्ने आँट गर्दै यो यथास्थितिलाई म चुनावमा भाग लिँदैछु।
कुनै पार्टीको सदस्य नलिए पनि पद्मरत्न तुलाधर वामपन्थी हुनुहुन्थ्यो र 2043 सालमा सूर्य चिन्ह लिएर तत्कालीन नेकपा मालेको समर्थनमा चुनाव लड्नु त्यसैको परिणाम थियो। 2048 र 2051मा पनि उहाँले सूर्य चिन्हबाटै चुनाव जित्नुभयो र मनमोहन अधिकारीको सरकारमा श्रम तथा स्वास्थ्य मन्त्री बन्नुभयो। उहाँ जे प्रतिबद्धताका साथ राष्ट्रिय पञ्चायतमा जानुभएको थियो त्यसमा अडिग रहेर काम गर्नुभयो।
आज एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टीले आफ्नो चुनाव चिन्ह सूर्य लिएको छ। त्यो चुनाव चिन्ह सूर्य 43 सालमा उहाँले जनपक्षीय उम्मेद्वार हुँदा लिनुभएको चिन्ह थियो। सूर्य चिन्हको सुरुवात उहाँले गर्नुभएको थियो। जनपक्षीय ढङ्गले चुनावी मञ्चबाट लडेर पञ्चायतको किल्लाभित्र पसेर जनताको पक्षबाट त्यो तानाशाही किल्लाभित्र पसेर शङ्खनाद गर्ने एउटा असाधारण साहसयुक्त व्यक्तित्व।
2046 सालको आन्दोलनमा काङ्ग्रेस र वाम मोर्चालाई एकै ठाउँ ल्याउन काम गरेका तुलाधरले माओवादी जनयुद्धका बेला पनि दलहरूलाई मिलाउने कोसिस गर्नुभयो। माओवादी नेतासित सम्पर्क भएकै कारण तत्कालीन सत्ताले तुलाधरलाई माओवादी भन्थ्यो र कतिपयले त तुलाधर नै प्रचण्ड भएको प्रचार पनि गरे। Times of India, the Statesman लगायतका दैनिकले तुलाधरको तस्बिरलाई प्रचण्ड भनेर प्रकाशित गरे। जी न्युजले प्रचण्ड भनेर तुलाधरकै तस्बिर देखायो।
प्रचण्ड भनेको पद्मरत्न तुलाधर नै हो भन्ने चर्चा देश बाहिर देशभित्र सर्वैतिर। त्यसबाट म कहिलेकाहीँ बडो चाहिँ भावुक पनि हुन्थेँ र अलिअलि डर पनि लाग्थ्यो कहीँ पद्मरत्न तुलाधरलाई नै प्रचण्ड भनेर, किनकि मेरो त टाउको मूल्य तोकिया थियो, 50 लाख दिने, जिउँदो ल्याए पनि मारेर ल्याए पनि। अब प्रचण्ड भनेको पद्मरत्न तुलाधर हो भन्ने प्रचार पनि त्यत्तिकै छ। भनेपछि उहाँको जीवनमाथि जोखिम हुन्छ कि खतरा हुन्छ कि भन्ने मलाई चिन्ता हुन्थ्यो।
गाई खान पाउनु पनि मानवाधिकार हो भनेर बोलेपछि तुलाधर निकै विवादमा तानिनुभयो। मन्त्री भएकै बेला यस्तो बोलेपछि उहाँको चर्को आलोचना भयो। नयाँ संविधान बने पनि तुलाधर असन्तुष्ट हुनुहुन्थ्यो। नेताहरूले संविधान बनाउँदा र सङ्घीयतामा जाँदा मुलुकको जातीय भाषिक विविधतालाई नबुझेको उहाँको गुनासो थियो र सायद यिनै कारण हुन सक्छ उहाँमाथि साम्प्रदायिक राजनीति गरेको आरोप पनि लाग्यो। तर तुलाधरमाथि साम्प्रदायिकताको आरोप लागेको अहिले होइन, 2043 सालको चुनावी भाषणमा पनि उहाँले यसबारे प्रष्टीकरण दिनु परेको थियो।
यदि पद्मरत्न साम्प्रदायिक हो भने मलाई तपाईहरूले हराउनु पर्दछ यो चुनावमा। यदि पद्मरत्न साम्प्रदायिक हो भने तपाईहरूले मत खसाल्नुहुन्न, मलाई तपाईहरूले कठोर सजाय दिनुपर्दछ। साम्प्रदायिक को हो? साम्प्रदायिक श्री 5 को सरकार हो।
तुलाधर रुन्ची नेता भनेर पनि चिनिनुहुन्थ्यो। राष्ट्रिय पञ्चायतको सदस्य छँदा रोस्ट्रममा उभिएर बोल्दा रोएको कुरा अहिले पनि चर्चा हुने गरेको छ। कहिले कम्युनिस्टहरूलाई मिल्न आग्रह गर्दै त कहिले व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको भन्दै उहाँ रुनुहुन्थ्यो।
कहिले चाहिँ चिच्याउने गर्छु, कहिले रुने गर्छु, तर म कहिले कायर भएर रोएको छुइनँ। ए नेपालमा लोकतन्त्र आएको रहेछ, गणतन्त्र आएको रहेछ, खोइ आयो लोकतन्त्र।
नेपालको वाम प्रजातान्त्रिक आन्दोलन र समग्रमा नेपालको नागरिक आन्दोलनमा तुलाधरको भूमिका अग्रणी रह्यो। विभिन्न कालखण्डमा विभिन्न आरोप लागे पनि तुलाधर आफ्नो मतमा दृढ हुनुहुन्थ्यो र त्यसमा निरन्तर लागिरहनुभयो।